नमस्ते, आज हामी एउटा यस्तो कथा खोज्दैछौँ जसको जरा 200 वर्ष पुरानो युद्धमा गढेको छ। यो कथा हो नक्सा, साम्राज्य र एउटा यस्तो नदीको जसको मुहान कहाँ हो भन्ने एउटै प्रश्नले आज दुई छिमेकी देशबीचको सम्बन्धलाई असर गरिरहेको छ। आउनुहोस्, इतिहासको यो रहस्यमय पाना पल्टाइ हेरौँ।
हो, आजको तनावको केन्द्रबिन्दु यही क्षेत्र हो। एकातिर भारत, जसले यसलाई आफ्नो नक्सामा राखेको छ र प्रशासनिक नियन्त्रण पनि गरिरहेको छ। अर्कोतिर नेपाल, जसले 200 वर्ष पुरानो सुगौली सन्धिको हवाला दिँदै यो आफ्नो भूमि भएको दाबी गर्छ। भनेपछि यो केवल जमिनको टुक्राको विवाद मात्र होइन, यो त इतिहास, पहिचान र सार्वभौम सत्ताको लडाईँ हो। अब प्रश्न यहीँनिर उठ्छ, कसरी दुई शताब्दी पुरानो एउटा सन्धि, जसको सक्कली प्रति नै हराएको भनिन्छ, आज दुई छिमेकीको सम्बन्धमा यति ठूलो दरार बन्न पुग्यो?
पहिलो खण्डमा जाउँ, किनारमा रहेको सिमाना। आजको विवाद बुझ्न हामीले इतिहासको पाना पल्टाउनै पर्छ।
दोस्रो खण्ड, साम्राज्यहरूको टकराव। ल, अब अलिकति समयमा पछाडि फर्कौं, जब दुई शक्तिशाली साम्राज्यहरू हिमालयमा एक अर्कासँग ठोक्किन तमतयार थिए। कुरा कस्तो थियो भने यो टकराव लगभग निश्चित जस्तै थियो। एकातिर नेपालको गोर्खा अधिराज्य आफ्नो सिमाना पूर्वमा सिक्किमदेखि पश्चिममा कुमाउँ गढवालसम्म फैलाउँदै थियो। अर्कोतिर ब्रिटिस इस्ट इन्डिया कम्पनी भारतमा आफ्नो पकड बलियो बनाउँदै उत्तरतिर बढिरहेको थियो। अनि आखिरमा सन् 1814मा यी दुई महत्वाकांक्षी शक्तिहरू हिमालयको काखमा आएर ठोकिए।
अब यो युद्ध हुनुको पछाडि कुनै एउटा मात्र कारण थिएन है। तराईको उर्वर भूमि, गोर्खा र सिखहरू मिलेर खतरा बल्लान् कि भन्ने डर अनि तिब्बतसँग व्यापार गर्ने बाटोको खोजी। हो, त्यही लिपुलेख पास हुँदै जाने बाटो, जुन आज पनि कैलाश मानस सरोवर यात्राको लागि उत्तिकै महत्त्वपूर्ण छ। तर सायद सबैभन्दा ठूलो फरक त सीमालाई हेर्ने दृष्टिकोणमा थियो। नेपालीहरूका लागि सीमा अलि तरल थियो, तर ब्रिटिसहरूको लागि यो नक्सामा कोरिने एउटा पक्का नमेटिने रेखा थियो।
तेस्रो खण्ड, गोर्खा युद्ध। यिनै कारणहरूले गर्दा सन् 1814मा गभर्नर जनरल लर्ड मोइराले नेपाल विरुद्ध युद्धको घोषणा गरे र यसरी सुरु भयो एउटा शक्तिशाली साम्राज्य र एक अटल पहाडी राज्य बीचको त्यो भयङ्कर सङ्घर्ष।
गोर्खालीहरूको बहादुरी त साँच्चै कथा कहानी जस्तै बन्यो। नालापानीको किल्लामा क्याप्टेन बलभद्र कुँवरको नेतृत्वमा रहेका मुठीभर सैनिकहरूले, सोच्नुहोस् त, महिला र बालबालिका सहित जम्मा 600 जनाले अत्याधुनिक हतियार बोकेको 5000को विशाल ब्रिटिस सेनालाई एक महिनासम्म रोकिदिए। यही लडाईँमा ब्रिटिस कमान्डर रोलो गिलेस्पी मारिए, जसले त्यो शक्तिशाली साम्राज्यलाई नै हल्लाइदियो। उनीहरू हामीसँग पुरुष जस्तै निष्पक्ष सङ्घर्षमा लडे। यो कुनै नेपालीले भनेको होइन, यो एक ब्रिटिस सैन्य अधिकारीको शब्द हो। यसले देखाउँछ कि गोर्खालीहरूले आफ्ना शत्रुहरूको मनमा पनि कति गहिरो सम्मान कमाएका थिए। यो केवल भूमिको लागि युद्ध थिएन, यो सम्मानको पनि लडाईँ थियो।
अब हेर्नुहोस् त, यो लडाईँ कस्तो थियो भने एकातिर करिब 11,000 नेपाली सेना थिए भने अर्कोतिर ब्रिटिसहरूले सुरुमै 22,000 भन्दा बढी सेना खटाएका थिए। यो त डेभिड र गोलियतको जस्तै लडाईँ थियो, जसले गोर्खालीहरूको सैन्य कौशलतालाई झनै चम्काइदियो।
चौथो खण्ड, सुगौली सन्धि। अब युद्धपछि के भयो त? हो, त्यही सन्धि जसले भविष्यको लागि एउटा ठूलो भ्रमको बिउ रोप्यो र जसको असर आजसम्म पनि हामीले भोगिराखेका छौँ। अन्तत युद्धको अन्त्य भयो सुगौली सन्धिबाट र यो सन्धि नेपालको लागि निकै नै महँगो साबित भयो। नेपालले आफ्नो करिब एक तिहाई भूभाग गुमाउनु पर्यो, जसमा सिक्किम, कुमाउँ र गढवाल जस्ता महत्त्वपूर्ण क्षेत्रहरू पनि थिए। तर त्यो सन्धिको सबैभन्दा महत्त्वपूर्ण र भनौँ भने सबैभन्दा घातक कुरा के थियो भने यसको धारा 5ले नेपालको पश्चिमी सिमाना काली नदीलाई तोक्यो। तर त्यो सन्धिले एउटा कुरा भन्नै बिर्स्यो, काली नदी सुरु कहाँबाट हुन्छ? हो, यही एउटा सानो तर गम्भीर अस्पष्टता नै आजको सम्पूर्ण विवादको जड हो।
अनि कुरा यतिमा मात्रै सकिँदैन। धेरै अन्तर्राष्ट्रिय कानूनका जानकारहरू यो सन्धिलाई नै अन्यायपूर्ण मान्छन्। उनीहरूको तर्क के छ भने यो दबावमा हस्ताक्षर गराइएको थियो, त्यसैले यसको कानुनी वैधता सुरुदेखि नै कमजोर छ। यसले विवादलाई झनै जटिल बनाइदिएको छ।
पाँचौं र अन्तिम खण्ड, एक स्थायी विरासत। अब सबै कुरालाई जोडेर हेरौँ,
कसरी त्यो 200 वर्ष पुरानो कागजको टुक्रा आजको यथार्थ बन्यो? यहाँनिर त झन अचम्मको कुरा देखिन्छ। सन्धि भए लगत्तै बनेका ब्रिटिस नक्साहरूले काली नदीको मुहान लिम्पियाधुरा नजिकै देखाउँछन्, जुन नेपालको दावीसँग मिल्दोजुल्दो छ। तर केही दशकपछि, खास गरी 1880 पछि ब्रिटिस नक्साहरूमा नदीको मुहान रहस्यमय ढङ्गले पूर्वतिर सर्दै लिपुलेख पासमा पुग्यो। यही नक्साको हेरफेरले करिब 310 वर्ग किलोमिटर भूमि विवादको घेरामा पर्यो।
भनेपछि आजको यो जुन कालापानी, लिम्पियाधुरा र लिपुलेख विवाद छ नि, त्यसको प्रत्यक्ष ऐतिहासिक जड भनेको त्यही सुगौली सन्धिको अस्पष्टता र पछि गएर ब्रिटिसहरूले आफ्नो स्वार्थ अनुसार फेरेका नक्साहरू नै हुन्।
तर यो युद्धको एउटा अनौठो परिणाम पनि भयो। गोर्खालीहरूको बहादुरीबाट ब्रिटिसहरू यति प्रभावित भए कि उनीहरूले आफ्ना पूर्व शत्रुहरूलाई नै आफ्नै सेनामा भर्ती गर्न थाले। हो, यहीँबाट विश्वप्रसिद्ध गोर्खा सैनिकको परम्परा सुरु भयो। त्यो युद्धको एक अनौठो र स्थायी विरासत।
अन्तमा सोच्नुपर्ने कुरा के छ भने, जब विवादको जग नै एउटा हराएको दस्तावेज र त्यसको 2 शताब्दी लामो फरक फरक व्याख्यामा टिकेको छ भने यो 200 वर्ष पुरानो घाउ कसरी निको होला? सायद यसको जवाफ नक्सामा भन्दा बढी दुई छिमेकीको आपसी विश्वास र समझदारीमा लुकेको छ।